तेरो यही मोबाइल होइन? लु फोन गर तेरी आमालाई, अब फोन गर, अब त फोन गर्छस् होलास् नि। फुटाइदे म तेरो मोबाइल। यही मोबाइलले गर्दाखेरि घर बिग्रेको छ। दुनियाँ नाठालाई पनि यही मोबाइलले फोन गर्ने तैँले। तेरी आमालाई पनि भक्का नभएका कुरा यही मोबाइलले लाउने। लु गर त अब, लु गर त, कसरी गर्छस्?
के भयो बुहारी, किन रुवा?
मोबाइल फुट्यो।
कसरी फुटाइस् मोबाइल? मैले खाई नखाई कति दुःख गरेर किनेको मोबाइल यो।
त्यही भने के एउटा मोबाइल राम्रोसित जतन गरेर बोक्न सक्दैन? यत्रो पैसा हालेर किनेको मोबाइल जतनसित गरेर राख्न सक्दैन?
किन कुटेको तैँले बुहारीलाई? किन कुटेको? तपाईँले पनि किन हात हालेको बुहारीलाई?
त्यहाँ हेर्न के हो यो?
मोबाइल फुट्यो त फुट्यो त, अब के गर्नु त?
कम पैसा हालेर ल्याएको मोबाइल हो यो।
अब कुटेर आउँछ? त्यत्तिकै हात हालेको छ, बुहारीलाई कुटेको छ, किन कुट्नु नचाहिने कुरामा?
जतनसित बोक्नु पर्यो नि त अनि, कम महँगो मोबाइल हो यो।
खोइ फेरि यसलाई के भयो? यत्रो महँगो मोबाइल फुट्दाखेरि चाहिँ केही बोल्दिनँ, अरू सानो गल्तीमा चाहिँ बुहारीसँग कटाक्षी गर्थेँ।
अब फुटेको मोबाइल आउँछ, फुटेको मोबाइल अब साध्य भएर आउँछ।
हेर न ल, फुटाउनु नि हेर न के गरे फुटा, के गरे हेर ल, हेर टुक्रा टुक्रा बना हाल्यो।
ल पहिला मोबाइल भन्न, कति पैसा किने मोबाइल होला यो, मैले कसरी किने होला, के ल्याएँ होला, हेर त यहाँ। अब यो सस्तो खालको टिकटुके मोबाइल हो र कति पैसा खर्च गरेर लिएर आएको यो मोबाइल। यो ऋण पनि गरेको थिएँ मैले, पैसा नपुगेर, खल्तीमा पैसा नपुगेर पछि तिरेको।
भयो के भयो, फुट्यो सक्यो यो। अब बिचारी फुटाइ उसले, गल्ती भयो ऊबाट।
अब यस्तोसम्म हुने गरी कसरी फुटाइस्, कहाँ लगाएर फुटाइस्?
कसरी फुट्यो के भन न।
झरेर फुट्यो, कसरी फुट्छ मोबाइल? हातमा राखी राखी त फुटेन,
तपाईँलाई चाहिँ कसरी थाहा भयो त झरेर, कहाँबाट झऱ्यो भन्नु पर्यो।
राखेको ठाउँबाट झऱ्यो, सक्यो, फुट्यो सक्यो, नकराइरह भयो।
अबदेखि मोबाइल सोबाइल बोक्नु पर्दैन, कुनै मोबाइल किन्दैन अब।
भयो नकिनौला भयो, त पनि मोबाइल नबोक, अब फुटिहाल्छ, किन बोक्ने हो र? नचलाए पनि हुन्छ, कहिलेकाहीँ फोन गर्नलाई हाम्रोबाट गरे भइहाल्यो।
कहिले कहाँ गएर हराएको छ, कहिले फुटाएको छ।
कहिलेकाहीँ आमासँग कुरा गर्न हुन्थ्यो, त्यही पनि मोबाइल फुट्यो। अब म आमासँग केबाट कुरा गर्ने होला?
अब तँलाई आमालाई कुरा गर्नु थियो, बाउलाई कुरा गर्नु थियो, अन्त कुरा गर्नु थियो, साथीभाइसँग कुरा गर्नु थियो भने त मोबाइल जतनसँग राखिहाल्थ्यो नि। किन यसरी फुटाउँथिस् लिएर गएर? तेरो बुद्धि घरमा आएर गयो भने हुन्थ्यो।
मैले जानी जानी फुटाएको होइन।
अनि कसरी फुट्यो के मोबाइल भन न,
खै कसरी फुट्यो फुट्यो।
कसरी फुट्यो फुट्यो रे, कस्तो खालको जवाफ है, के भन्नु होला नि।
के गर्नु के गर्नु यसलाई?
अब भयो, अब फुटिहाल्यो मोबाइल छोडिदेऊ, अबदेखि मोबाइल सोबाइल बोक्नु पर्दैन।
कहिलेकाहीँ आमालाई फोन गर्दाखेरि तिमीहरूको मोबाइल देउला नि, भइगयो नि, कुरै सिद्धिगयो नि, फुट्यो सक्यो।
किन दिनु नि? आमालाई कुरा गर्नु थियो भने त आफ्नो मोबाइल जतनसँग राखिहाल्थ्यो नि, जतनसँग बोकिहाल्थ्यो नि। हल्लाउँदै हिँड्छ मोबाइल कसैले? घरमा राखेर जानु पर्दैन। यस्तो महँगो महँगो मोबाइल फुटेपछि त ससुराले गाली गर्छन्, सासूले गाली गर्छन्, बुढाले गाली गर्छ भन्ने कुरा दिमागमा राख्नु पर्दैन भने।
अब यसको आमाले टन्न पैसा कमाएर पठाएको छ, अब फेरि फेरि चलाउँछ होला नि त मोबाइल। अब बजार गएर नयाँ मोबाइल किनेर ल्याउने होला नि त, होइन?
अब यसका आमाले साग त कसैले पठाउँछिन्, अब मोबाइल किन ल्याउलिन् फेरि अर्की?
के थाहा, सागको मुठाभित्र यत्रो मुठा पैसा नै हाल्दै आउन सक्थ्यो नि।
खोइ तेरी आमालाई थाहा होला नि, समात्ने त्यही हो।
फेरि मलाई पो रेख लागेको छन् भने केही कुरा पाउँदैनन् अनि कुरो लएर लास्टमा मैतिर धगल दिन्छन्।
अब यी घरमा यत्रो चाहिँ आपत परेको छ, यत्रो पैसा खती बाह।
अनि मैले के गरौँ त? म मरु? म मरेपछि आउँछ मोबाइल? मैले फुटाएको हो र? तिम्री बुहारीले फुटाएको, तेरै स्वास्नीले फुटाएको।
अहिले पछि त बुवाले धुनधन गाली गर्थ्यो त, आज कसरी माया पर्ला नि यत्रो घटना हुँदा?
अब फुट्यो त फुट्यो भने मैले के माया पलाएँ? यसलाई के मैले माया देखाएको छु र? फुट्यो त फुट्यो भनेको मैले।
जतनसित राखेको भए त फुट्दैन थियो होला नि।
अब कसले किनिदिने हो?
कसले किनिदिने?
अब
आफूसँग त पैसा छैन।
कमा होला नि, दिनभरि गाउँ डुल्नु मात्रै हिँड्या हो कि पैसा पनि कमाछस् कि तास पनि जितेर ल्याछस्? काम
धेरै कुरा बटाइ टटाइ नगर्नु है फेरि। त्यसलाई किन रेख लागेको? त्यसले फुटा हो र मोबाइल? एकतिरको कुरो छ, अर्कोतिर लएर टाँसेको छ।
यसको मर्म किन्नेलाई थाहा हुन्छ, किन्नेलाई। तिमीहरूलाई के थाहा कतिवटा हात्ती त्यहाँ गनी गनी किनेछ भनेर?
ठुलै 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 उपति गरेछौ, ठुलै उपति गरेछौ, एउटा मोबाइल किनेर ल्याएछौ, बुहारी आएर फुटाइदिई।
तिमीहरूले किने भए पो तिमीहरूलाई टाउको दुख्छ। एउटा दुनु भैँसी आउँथ्यो, दुनु भैँसी अहिले घिउ र दुध खाएर मजाले बस्न पाइन्थ्यो। अझ ठुल्ठुलो कुरा गरेछ, हेर न अनुहार फेरि यसका।
ऊ केही भन्नुहुन्न,
यो गोही, यो आँसु गोहीको हो कि साँच्चीकै झरे हो यो? खै
केही भन्नुहुन्न, आँसु झार्यो सक्यो भने।
रिस उठ्छ मलाई नि,
रिस त मलाई नि उठ्छ नि, के गर्नु अब रिस उठेर म रिस उठेर म।
कहिलेकाहीँ आमासँग फोन गर्न हुन्थ्यो, अब मैले आमासँग के भनेर कुरा गर्ने होला?
के भन्नु नि। आमासँग कुरा गर्नु थियो भने भनेर मैले अघि नै यो मोबाइल त तँसँग राखिहाल्थिस् नि, तँलाई कुरा गर्नै छैन। के ल्याप्पै लुप्पो गरेर नि होला नि त्यहाँ पैसा सैसा जम्मा गरेर राखेको टन्नै। साग हाँसेर बस्छ, क्या हाँसेर बसेर?
कहिलेकाहीँ दुःख सुख पर्दाखेरि आमालाई फोन गर्ने यही एउटा मोबाइल थियो। अब म मेरी आमासँग कसरी कुरा गर्ने होला?
भयो भयो, रुनु पर्दैन बुहारी, जे भयो भयो भयो, नरौ। किन रुनु पर्यो? फुटी गयो, सकियो। तिमीलाई फोनै गर्नु पर्यो होइन त? लु म मेरो मोबाइल दिन्छु लु। ए अब यति भए त खुसी भयो नि होइन? लु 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 ला ला न ला समा मेरै मोबाइल लु लु ढुक्कले राख, पर्दैन यो फुटेको मोबाइल, लु छोडिदे, पर्दैन। लु भयो, त्यही मोबाइल राख, तेरी आमासित यहीसित बोल, यसैमा कुरा गर। लु भयो, त्यति भएस् त भयो नि, ढुक्क भयो नि। लु चाहिँदैन यो मोबाइल, लु जा लु जा।
हेलो आमा।
छोरी।
हेलो, ल हेर्नु न सम्धिनी, तपाईँकी छोरीले त मोबाइल फुटाई, अनि मैले तपाईँलाई कुरा गर्न फेरि मोबाइल छैन भनेर उहाँ उहाँ रोइ के रे, अनि मेरो मोबाइल दिए कि होइन? कस्तो संस्कार सिकाउनु भएको के तपाईँले छोरीलाई? कहिले मोबाइल फुटाउँछ, कहिले कहाँ गएर के काम बिगार्छ, कहिले तपाईँले मेरो घर भत्काइदिन्छु भनेर ढोका फुटाउन आउनुहुन्छ, ढोकामा ड्याङ ड्याङ लात्तीले हान्नुहुन्छ। अब यसले यी आज मोबाइल फुटाई, भोलि मेरो टाउको फुटौली, भोलि ससुरोको टाउको फुटौली, भोलि लोग्नीलाई चुट्ली। होइन, कस्तो चाहिँ संस्कार दिनुभएको छ के? मैले कसरी सक्ने? कतिवटा मोबाइल किनेर दिने यसलाई? कसरी सक्छु ल भन्नुहोस् त, तपाईँले सक्नुहुन्छ त्यसरी? ल भन्नुहोस् त, किन बोल्नुहुन्न?
त्यस्तो होइन सम्धिनी, छोरीले अब घाँस दाउरा जाँदा बोकेर गएकी थियो होला, एउटा मोबाइल फुट्यो होला। त्यस्तो नसम्झिनु सम्धिनी, म किनेर दिन्छु हजुरलाई एउटा मोबाइल।
त्यही बानी त खराब छ त तपाईँको। म दिइहाल्छु, म यो गर्छु त्यो गर्छु, छोरीले कति गल्ती गरेको छ, एक दिन होइन दुई दिन होइन, कहिले घाँस काट्न जाँदा मोबाइल हराएको छ, कहिले यी मोबाइलै फुटाएको छ, घरमा त्यस्तै तङ्ग भङ्ग केही यो घरमा भित्रेपछि त मेरो घर त सकियो सम्धिनी, सकियो। मैले कस्तो दिनमा आँखा फुटेर तपाईँकी छोरी माग्न गएछु, संसारमा सबै केटी नभएको जस्तो, सबै केटी मरेको जस्तो गरेर गएछु। भगवान्, मेरो के दिन दशा रहेछ त्यो दिन, म कस्तो दिनमा चाहिँ मेरो छोरालाई केटी हेर्न गएछु।
त्यस्तो नभन्नु सम्धिनी, अब बालखा केटाकेटी बुद्धि छैन, थाहा छैन, काम गर्नु पर्दाखेरि त्यस्तै भइहाल्यो होला सम्धिनी। छोरीको तर्फबाट म माफ माग्छु हजुरसँग, त्यस्तो नभन्नु, त्यसरी चित्त नदुखाउनु।
माफ मागेर मेरो फुटेको मोबाइल आउँछ? माफ माग्दैमा फुटेको मोबाइल त आउँदैन नि त। अनि तपाईँको छोरी बालखा, फेरि बालखालाई किन बिहे गरेर दिएको त?
म मोबाइल किनिदिन्छु,
घरमा थपक्क राख्नु पर्थ्यो नि, माग्न जाँदा त खुसी भएर दिनुभएको थियो है बालखा छोरीले।
म एउटा राम्रो मोबाइल किनिदिन्छु सम्धिनी, हजुर चिन्ता नमान्नु।
लु किनेर आजै पठाइदिइहाल्नुहोस् त, कस्तो हुँदो रहेछ पैसा हालेर मोबाइल किनेर पठाइदिँदा। सकिन्न, हेर्नु सम्धिनी, म यसरी सक्दिनँ, रात दिन मलाई छुचो हुने काम नगराउनुहोस्। तपाईँहरूको घरमा तपाईँकी छोरीलाई पनि तपाईँले संस्कार सिकाउनु भएको रहेन रहेछ, तपाईँले आफूले पनि संस्कार सिक्नु भएको रहेन रहेछ। तपाईँ हिजो आएको हो कि होइन मेरो घरमा? दङ दङ ढोका हानेर गएको हो कि होइन? मसित झगडा गर्न आएको हो कि होइन? ल भन्नुहोस् त, कि होइन भने होइन भन्नुहोस्। तपाईँ एउटा यत्रो जिम्मेवारी मान्छे त त्यसो गर्न आउनुभयो भने झन् यो त के? लु राख्नुहोस् फोन सोन, मलाई तपाईँको कुरा सुन्नु छैन, मैले राख्दिएँ फोन।
त्यस्तो होइन सम्धिनी।
तपाईँकी छोरीले आफ्नो मोबाइल फुटाइहाली के रे, त्यही भएर मेरो मोबाइल दिएको छु, त्यति जानकारी बनाएँ। अब हजुरहरू त सबै बुझ्ने जान्ने सबै हुनुहुन्छ के रे, भयो तपाईँको कुरा सुन्नु छैन, राख्नुहोस्।
हेलो सम्धिनी, फोन राखिसक्नुभयो।
अनि तँलाई मैले मोबाइल ल्याएर यहाँ ल्याएर तेरी आमालाई तुरुन्त कुरा ला भनेर मोबाइल दिएकी हुँ, तुरुन्त आइहाली छैन कुरा लाउन, होइन? तेरो बानी कहिले सुध्रिन्छ के? ल यहाँ ब्यालेन्स कति छ? लु यहाँ हेर, 105 रुपियाँ छ, योबाट 104 रुपियाँ पनि हुन भएन। र ब्याट्री 75% छ, यहाँ आँखाले हेर अलि राम्रोसँग, फेरि भोलि झुट बोली भन्लिस्। यो 75%बाट अलिकति 1% पनि घट्न भएन, 1% पनि घटाउने होइन, बुझिस्? ला मोबाइल, अनि बाख्रालाई घाँस काट्न जा, जा न गइहाल, छिटो जा।
हुन्छ आमा।
आज म यही रुखमा झुन्डेर मर्छु। म अभागिनी बाँचेर पनि के नै गर्न सकेन, न घरको मान्छेलाई खुसी दिन सके। हुँदा हुँदै आमाले पनि गाली गर्न थाल्नुभयो। म अब कसको लागि भनेर बाँच्छु आमा? हजुरले पनि यसरी गाली गर्नुहुन्छ भने मलाई माफ गरिदिनु है आमा। मर्ने बेलामा एकचोटि तपाईँसँग बोल्न पनि पाएन। म मरेको खबर तपाईँको कानसम्म पुग्छ कि पुग्दैन त्यो पनि थाहा छैन। मैले कति दुःख पीडा भोग्नु परेको छ भन्ने कुरा त्यो हजुरलाई थाहा छैन आमा। यदि हजुरले थाहा पाउनुभयो भने हजुर धेरै टुट्नुहुन्छ। बरु म मऱ्यो भने सबै कुरा सिद्धिन्छ आमा, सबै कुरा सिद्धिन्छ। आफूभन्दा पहिला छोरी मऱ्यो भनेर पिर नगर्नु है आमा। धरतीको एउटा बोझ घट्यो भनेर चित्त बुझाउनु। मलाई माफ गरिदिनु है आमा, मलाई माफ गरिदिनु। तपाईँको बुढेसकालको सहारा बन्न सकिनँ आमा। म माथि कति आश राख्नु भएको थियो होला, कति सपनाहरू थियो होला आमा। तपाईँको कुनै पनि सपनाहरू पुरा गर्न सकिनँ आमा। यो अभागिनीले तपाईँको कुनै पनि सपना पुरा गर्न सकिनँ। मलाई अब एउटै मात्र चिन्ता हुनेछ आमा, तपाईँलाई बुढेसकालको सहारा को बन्छ? तर आमा, जे हुन्छ राम्रोकै लागि हुन्छ भन्छन्, त्यही भएर मैले राम्रै होला भनेर यस्तो निर्णय लिएको हो। म हजुरको साथमा नभए पनि म तारा बनेर हजुरको खुसी हेरिरहनेछु है आमा। हजुर कहिले पनि दुखी नहुनु। हजुर कहिले पनि एक थोपा आँसु नझार्नु है आमा, आँसु नझार्नु है आमा, मैले हजुरलाई हेरिरहन्छु।
ओहो नानी, के गर्न लाग्यो?
केही होइन दाइ, घाँस काट्न आएको।
ए घाँस काट्न लागेको भने त ठिकै छ, म काटिदिन्छु नि त, होइन नि त घाँस।
होइन होइन दाइ, हजुर कहाँ जान लाग्नु भएको? जानु न, म घाँस काटेर गइहाल्छु नि।
म पनि काम नभएर त डुल्दै आएको थिएँ क्या, होइन नि त म काटिदिन्छु, किन नाइ नाइ भन्छौ?
होइन होइन दाइ, पर्दैन, हजुर जानु न, म काटेर आइहाल्छु।
हिँड क्या हिँड, तेरो दाइले तिम्रो घाँस काट्ने के हुन्छ त? आऊ आऊ, म काटिदिइहाल्छु नि।
म आफै काट्थेँ।
दाइले सघाउनु त राम्रो कुरा त। आऊ। ए चप्पल त यहीँ पो छुटेछ त, घरसम्म चाहिँ लगिदिनु पर्यो।
लाउनु चिया। ल होइन के हो चप्पल खोइ? चप्पल त लाकी छैनस् त, के हराइस् चप्पल?
ल कहिले मोबाइल फुटाउने
तिम्रो चप्पल भन्ने छुट्या रहेछ लु।
के दिमाग किन कर। ल को त्यो फेरि चप्पल ल्याइदिएर आउने? तेरो चप्पल त त्यसले बोकेर लिएर आएको छ त।
उके त त्यही।
अरे राम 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 राम, मैले के देख्नु परेको नि भगवान, यो खाली खुट्टा आएको छ, चप्पल त्यसले बोकेर लिएर आएको छ।
जङ्गलमा घाँस काट्दा काट्दै बिर्सेछु चप्पल लाएर आउनु।
ए जङ्गलमा गएको थियो त्यो? हँ बोल बोल, त्यो जङ्गलमा गएको थियो?
म चाहिँ गएको जङ्गलमा घाँस काट्न।
अनि चप्पल त्यसले कसरी ल्याइदियो त्यो जङ्गलको चप्पल? के उही जङ्गलमै बस्थ्यो नि, अहिले गएर ल्याउँथिस्।
यसलाई त
भन के भन, किन बोल्दिनस् भन, किन बोल्दिनस्? आज म यो हँसेर छक्काइदिन्छु म। किन बोल्दिनस्? कसले हो त्यो चप्पल? कसले भन्दा पनि त्यो सूर्य हो, मैले चिनेको छु। ए भगवान, मलाई किन बौला बनाउँछस्? मेरो इज्जत किन दाग लाउँछस्? मेरो घरको त केही राखिनस् नि भगवान, मलाई किन यस्तो गराउँछस्?
अलक्षिणी के अलक्षिणी,
को हो त्यो? कहाँबाट ल्याइस् त्यो चप्पल? जङ्गलमा किन छोडिस्? किन छोडिस्? किन छोडिस् भन, किन छोडिस्? किन छोडिस् के? किन छोडिस्? अझ अझ किन छोडिस्? किन छोडिस् चप्पल? किन ल्याइदियो त्यो सूर्य भाइले? भन भने, मेरो इज्जतमा किन यस्तो गर्छस्? किन यस्तो गर्छस्?
मर्ली मर्ली मार्न नि त भएन नि फेरि।
मलाई न मर्न दिन्छे न बाँच्न दिन्छे भगवान।
तँलाई त हाम्रो यो कुलकी बुहारी भनेर भित्र आएको, तैँले त हाम्रो नाक पनि काटिस्, कुलको इज्जतै फालिस्, हाम्रो कुलै नर्कमा जाने भयो तँ जस्तो पापिनले गर्दा।
होइन, हुँदा हुँदा घरमा केटो पुऱ्याउन आएको छ चप्पल लिएर, के गरे होला? हे भगवान, मेरो किन काल आएन? म कहाँ जाम, के गरौँ म?
अब के गर्नु त, के गर्नु? अब जानु इज्जत गइगयो, नहुनु भइगयो। यहाँ आइज, यहाँ बस, राम्ररी भन्, तेरो त्यो केटासँग के सम्बन्ध छ? कहिले घरमा आएर समातेर उचाल्ने, कहिले कहाँ बाटोमा भेट्ने, अब आज पनि यहाँ चप्पल बोकेर यहाँ आइरहेछ। तँलाई जति भने लागेन।
केही पनि सम्बन्ध छैन बुवा। उहाँ मैले चिनेको दाइ मात्रै हो।
त्यही त, एकचोटि भेटेको दुईचोटि भेटेको हो र तँलाई यत्रो गर्दा त चेतिनस्। छोराले करायो, मैले कराएँ, सासूले कराई, फेरि आज यो देख्न पर्यो। हे भगवान्,
अनि मैले जङ्गलमा चप्पल बिर्सेछु, उहाँले ल्याइदिनु भयो, के भयो?
अनि त्यो जङ्गलमा कसरी गयो? त्यो पनि गएको थियो तँसित सँगसँगै घाँस काट्न। अनि तेरो चप्पल जङ्गलमा छोडेको त्यसलाई कसरी थाहा भयो? अनि तँ घाँस काट्न गएको त्यसलाई कसरी थाहा हुन्छ? अनि फेरि तेरै चप्पल हो भनेर घरसम्म कसरी बोकेर लिएर आउँछ? कसरी बोकेर लिएर आउँछ भन, भन, कसरी बोकेर लिएर आउँछ भन त, भन, कसरी बोकेर लिएर आउँछ भन, भन। अझ रोएर टार्छेस्? तेरो चप्पल कहाँ छोडेको, तैँले के खान्छेस्, कस्तो लाएर हिँड्छेस्, त्यो सूर्यलाई थाहा हुन्छ?
यसलाई निकाल्ने घरबाट बाहिर पठाइ घर राख्नु पर्यो यसलाई। यही चप्पलको सिरानी हालेर बसिस क्या हो? सिधा सिधा भन्, सोझो कुरा बोल।
होइन,
मलाई यति रिस तँसँग कहिले उठेको थिएन, आज उठ्यो, बुझिस्?
मेरो घरमा के हुँदैछ? मेरो घरमा मैले केही थाहा पाउन सकिरहेको छैन। होइन, किन यस्तो गर्छेस् के? तँ आफू पनि राम्ररी बाँच्दिनस्, हामीलाई पनि राम्रोसँग बाँच्न दिइनस् के? किन यस्तो इज्जत फालिस् के यो घरको? किन यो कुलको इज्जतलाई तैँले सम्मान गरेर राख्न सकिनस्?
के चाहिँ गर्ने के बुढी,
कति दुनियाँले देखे होलान् त्यो चप्पल बोकेर लिएर आएको। हेर त, फलानीको चप्पल त बोकेर आएको छ, फलानीको बुहारीको चप्पल बोकेर आएको छ त्यो सूर्यले भनेर गाउँभरिकाले देखेनन्। के कारणले चप्पल बोकेर आयो भनेर भोलि अहिले म गाउँमा हिँड्दा भन्दैनन्।
अब निस्किसक्नु हुँदैन नि गाउँमा। अब म पनि घरमा ढोका थुनेर बस्नु पर्ने भयो, कति कुरा सुन्न पर्ने अब भोलिबाट। हेर बुढी, यो घरको मात्रै होइन, कुलकै बेइज्जत भयो। हामीले त खानदानी परिवारकी कुलकी बुहारी भनेर भित्र आयो नि, यो त रहेछ नि तैँले भनेको कुरा सही निस्क्यो क्या बुढी। आज कहाँ बसिस् भन्, छिटो भन्, गर्ने के के सोध त यसलाई।
काटिदिन्छु म यसलाई आज, यसलाई म आज यसैले काटिदिन्छु, काटिदिन्छु म।
मान्छे काट्नु, मान्छे चाहिँ नकाट्नु।
छोड्नु, मेरो इज्जत बचाउँछु, मेरो घरको इज्जत बचाउँछु। म कुलकी बुहारी भए यसलाई कुलकी बुहारी म हुनै दिन्न, काट्छु म काट्छु, छोड्नु, म काट्छु।
अरे आमै भन्न आइज भने मान्छे चाहिँ काट्नु हुन्न कि?
यसलाई म काटिदिन्छु आज, यसलाई म काटिदिन्छु, छोड्दिनँ छोड्नु, यसलाई म काट्छु, यसलाई म, यसले अति गरे। हे भगवान, मलाई किन यस्तो, हे प्रभु मलाई किन बाँच्न दिएनौ?
यसलाई काटेपछि त हाम्रो जीवन बर्बाद भएन। बस
हे भगवान, को न को केटाले चप्पल समातेर ल्याइदिएको छ।
मूर्ख।
हे भगवान, मलाई काल पनि किन आउँदैन के? जति बेला पनि अफसोस मात्रै खानुपर्ने। जति नै राम्रो काम गर्छु भने पनि नहुने, एउटा न एउटा कुराबाट अफसोस आएकै हुने। कस्तो खबर रहेछ क्या मेरो। मान्छे भन्छन् सासू ससुरा जस्तो भए पनि श्रीमान राम्रो भयो भने घर राम्रो हुन्छ भनेर, तर होइन रहेछ। श्रीमान जतिसुकै राम्रो भए पनि घरको सासू ससुरा पनि राम्रो हुनुपर्ने रहेछ। तर म अभागिनीको किन यस्तो क्या?
अनि के भयो तिमीलाई फेरि रोएर बसेको छौ त है? के भयो?
जङ्गलमा घाँस काट्दै गर्दा कहाँबाट त्यो सूर्य दाई आउनु भएछ, अनि मलाई घाँस काट्न पनि सघाइदिनु भयो। घाँस लिएर घर आएँ, तर चप्पल लाउनै बिर्सेछु। त्यसपछि उहाँले हाम्रो घरमा चप्पल लिएर आइदिनु भएछ। अनि बुवा आमाले मलाई नराम्रो सोचेर आमाले धेरै पिट्नुभयो। त्यति मात्रै हो र पैसा लिएर म तँलाई यसैले काटिदिन्छु भनेर झन्डै काटिदिनु भयो। म भागेर यहाँ आएँ।
हेत्तेरिकी, आमा पनि कस्तो हो कि, अब बुझ्नुपर्छ नि त अलिअलि है। अब के भन्नु, आमालाई नि भन्न मिलेन। अनि त्यो सूर्यन किन घरमै चप्पल पुऱ्याइदिनु परेको छ? त्यसलाई नि यसो बाटोतिर दिया भए नि भइहाल्थ्यो। अब हुन त
खै मेरो पनि यो दिमाग के भएको के भएको, चप्पल लाउनै बिर्सेछु।
अनि तिमी त चप्पल छोडेर हिँड्ने हो त, अनि चप्पल त याद गर्नुपर्छ नि। अब तिमी पनि टेन्सन धेरै लिन्छौ, धेरै टेन्सन लिनुहुन्न के। अनि त्यति कुरा अनि म रोएर बस्नुपर्छ त। अनि मलाई बनाएर भइहाल्थ्यो नि, म भनिहाल्थेँ नि घरमा। अनि
अनि हजुर घरमा हुनुहुन्न थियो, आमाले मलाई ऐसाले काटिदिन्छु भनेर लखाट्नु भयो त, अनि म के गर्नु त?
आमाले मोबाइल दिएको छ त, फोन गर्नुपर्छ नि त। अनि
अँ हजुरको आमाले मोबाइल त दिनुभएको छ नि, तर के गर्नु, मोबाइलमा 1% चार्ज पनि घट्नुहुन्न अरे, 1 रुपियाँ ब्यालेन्स पनि नकाटियोस् नसिद्धियोस् भनेर ब्यालेन्स चेक गरेर चार्ज चेक गरेर जानुभयो। अनि कसरी फोन गर्नु?
ए अब फोन गरे भए मलाई अनि 2-4 रुपियाँ 5 रुपियाँ काटिन्थ्यो होला, बरु 10 रुपियाँ हालिदिन्थ्यो नि त मोबाइलमा।
अनि मैले फोन गरेको थाहा पाएँ भने आमाले फेरि पिटिहाल्छन् नि।
हेत्तेरी के भन्ने होला। ल भयो भयो, ल नरुवा, ल जाउँ हिँड घर, यहाँ रोएर बसेर हुन्छ त, बरु म घरमा गएर कुरा गर्छु। ल
घर गयो भने आमाले झन् मलाई के पो गर्नुहुने हो। अघि त म ऐसाले लगाएर बल्ल बल्ल भागेँ,
केही गर्नुहुन्न कि, म छु त, केही गर्नु भयो भने म रोक्दिनँ, अनि म भन्दिनँ त। यहाँ यसरी रोएर हुन्छ? बिचरा मान्छेले देख्यो भने के भन्छ, हेर त फलानाको छोरी त त्यसरी रोएर बसेको छ, बुहारी त्यसरी रोएर बसेको छ, कुरा काट्दैन गाउँलेले, यसरी रोएर बस्ने हो त? बरु घर के घरभित्र गएर बस्नु पर्थ्यो, रुममा गएर बस्नु पर्थ्यो।
मान्छे भागेर आइरहेछ बल्ल बल्ल। रुमभित्र गएको भए चाहिँ हजुरको आमाले काटिदिनु हुन्न थियो?
काट्दैनन् के, काट्दैन, त्यो त्यत्तिकै हैँसा मचाउँदैमा काट्छ नि त। अनि उसलाई त अलिकति डर भइहाल्छ नि।
मजाको मात्रै होला, म नभागेको भए के पो।
अब भइगयो त, ल हिँड, ल घर जाउँ, ल उठा, ल हिँड।
अँ बुढा, म घर जाँदिनँ, बरु म यहीँ बस्छु, तपाईँ जानुहोस्।
यस्तो चिसोमा
अँ जे होस् होस्, बरु राति आएर बाघले खाए पनि आनन्द हुन्थ्यो नि, माइत जाने पनि बाटो टुटिहाल्यो।
ए बिचार त बाघले नि के खान्छ, एउटा बाघ त अगाउँदैन होला तिमीलाई खाएर।
त्यही भएर तपाईँलाई पनि मोटी घाँटी चाहियो होला होइन, म पातली भएर।
फेरि मलाई चाहिँ किन जोड्या क्या बिचमा फेरि?
अनि किन त अनि बाघ पनि अगाउँदैन भने त
अनि किन बाघले खान्छ मलाई खाओस् मारोस् भनेको त? अनि
आनन्द हुन्थ्यो भनेर नि।
आनन्द त अब तिमीलाई मार्दैमा आनन्द हुने भइदियो भए त म चुप लाएर बस्थेँ होला नि।
जहिले नराम्रो बनाएको छ, जहिले नराम्रो बनाएको छ, हुँदा हुँदै हाँस्याले समेत लखाट्न थालेछ। म त मार्छन् होला, म त जाँदिनँ, म
ल ल भयो कि भयो, ल उठ ल, केही हुँदैन म छु के। ए तेरि उठ ल उठ ल उठ, केही हुँदैन क्या, उठ उठ खुरुखुरु उठ ल उठ, जाउँ हिँड घर।
जाँदिनँ, मलाई आमाले मार्छन्, म तपाईँ जानु, म जाँदिनँ,
तेरिको खालि रोएछ बस्या छ।
मलाई आमाले मार्छ। तपाईँ एक्लै गएको भए नि हुन्थ्यो।
दुःख त यति हो र कति पाइया पाइया नि, दुःखको त के कुरा छ र।
पाइयो नि के ऊ सवारी भयो राजकुमारको।
ओ आए महाराज महारानीहरूको
के हो यो पारा?
के भयो फेरि झोक्किँदै आएको छस् त?
अनि तपाईँ कस्तो बुहारीलाई भैँसा लिएर अनि काट्न हिँडेको अनि?
काट्छु त, के गरिन तेरो स्वास्नीले?
अनि कुरा सोरा बुझ्नु पर्दैन तपाईँ?
तेरो स्वास्नीले गरेको कुरा थाहा छ कि छैन तँलाई?
अनि कुरै नबुझिकन अनि हँसा लिएर काट्न जाने हो त अनि?
मैले के कुरा बुझ्नु पर्यो? मैले के कुरा बुझ्नु पर्यो?
तपाईँ अनि कुरै पछि अनि हात हाल्नु खोज्नुहुन्छ।
हात नहालेर के गर्नु त? तेरो स्वास्नीले जङ्गलमा चप्पल छोडिरे, नाठो पुऱ्याउन आएको थियो, नाठो यसको।
मैले त्यो कुरा सबै बुझेको छु, त्यो मेरो साथी हो, त्यो त्यस्तो नराम्रो मान्छे चाहिँ होइन के।
अँ तेरो साथी हो, अब तेरी स्वास्नी उडाउँछ तेरो साथीले।
उडाउँदैन आमा, उडाउँदैन, तपाईँ ढुक्क हुनु।
कतिका साथीले उहाँ साथीको सुहानी उडाखान्, बहिनी उडाखान्, ढुक्क भएर बस्छ चाहिँ।
हेत्तेरी तपाईँहरू कस्तो
हजुरहरू जहिले पनि किन नराम्रो मात्रै सोच्नुहुन्छ के? यदि उहाँले मलाई नराम्रो सोच्नु भएको थियो भने चप्पल उहाँले यहाँ घरमै लिएर आइदिनुहुन्थ्यो त भने।
ल देखिस्, देख लु भन छोरा, तेरी स्वास्नी जङ्गलमा घाँस काट्न गएको त्यसलाई कसरी थाहा भयो? लु सोच न तेरो दिमागले। ल त्यो पनि थाहा भयो। फेरि जानी जानी त्यो स्वास्नीले कहाँनिर, तेरी स्वास्नीले कहाँनिर चप्पल छोडेकी छे, कतिखेर घाँस काट्न आएकी छे, फेरि त्यो चप्पल बोकेर तुरुन्त घरमा पुऱ्याउन आएको छ। त्यसलाई कसरी थाहा हुन्छ कतिखेर घाँस काट्न जान्छ, कतिखेर चप्पल पुऱ्याउने, कतिखेर के गर्ने? त्यसलाई हरेक कुरा तेरो साथीलाई, तेरो साथी त अरू पनि छन् त, अरूलाई त थाहा हुन्नन्।
होइन, बाटोमा हिँड्दा देख्यो होला, उसले चप्पल चिनेर ल्याइदियो हो।
जङ्गलको बाटोमा देख्छ,
सुन्नु न, नराम्रो नियत भइदियो भए त चप्पल त्यहीँ फालेर जान्थ्यो होला नि त। राम्रो नियत भएर पो घरमा चप्पल पुऱ्याउन आयो त।
शङ्का नहोस् भनेर गरेको यो, शङ्का नहोस्, यो चप्पल मैले घरमा पुऱ्याइदिएँ भने शङ्का नहोस् भनेर गरेको। यो जङ्गलमा त्यो केटासित बसेर आएकी छे, त्यो केटाले काटिदिएको छ यसलाई घाँस। यसले घाँस काट्ने बेला त्यसलाई जाउँ भनेर लगेर अनि घाँस कटाएर दुईटाको मङ्न गफ गरेर दुःख सुख साटासाट गरेर अनि चप्पल पुऱ्याउन आएको थियो।
अब नदेखेको कुरा चाहिँ नगर होइन, तर जे होस् हामीलाई शङ्का छ कि यो माथि।
खोइ त्यस्तो त होइन, देखेको कुरा भए पो ल तपाईँहरूले देखेको हो भन्नु भने हुन्छ भन्नु होइन, नदेखेको कुरालाई यो त्यहीसँग गएर बसेर आएको भनेर त नभन्नु के।
होइन, एउटा जस्तो लाटालाई पनि थाहा हुन्छ के छोरा। लु एकचोटि सोच त,
होइन के, त्यो केटा कस्तो हो मलाई थाहा छ नि त।
कस्तो थियो राम्रो हो, घरमा आएर तेरी स्वास्नीलाई काखामा बोक्ने, उहाँ जङ्गलमा चप्पल छोडेपछि जङ्गलबाट चप्पल पुऱ्याउन आउने, कहिले फोनमा कुरा गर्ने, यही के त्यही केटासँग बोल्छ, त्यही सूर्य भन्नेसित बोल्छ, यसको त्यो सूर्य भन्नेसित केही लसपस छ छ छ, नत्र अरू दुनियाँ केटा पछि लाग्नु पर्ने, दुनियाँले भाउजू भनेर पछि लाग्नु पर्ने, त्यही सूर्य किन पछि लाग्छ क्या यससित?
होइन त्यो बेलाको कुरा नि मलाई त्यसले पछि भेटेर सबै भनिसक्यो। अब यसो मैले त्यसले नै अब मन चोरेर सोद्धाखेरि त्यसले नै अब यसो खै कसले उचालेको भन्ने जस्तो कुरा गरेको थियो। अब त्यो चाहिँ खै के हो कुनै होइन, तर त्यो नराम्रो मान्छे चाहिँ होइन।
कसले उचाल्यो? कसले उचाल्यो? होइन हो, त्यस्तै विश्वास गर, भोलि तँलाई नि यति ठुलो घात हुन्छ, मेरो बोली तँलाई थाहा हुन्छ, भोलि तँलाई यति पछुतो पर्छ, तेरी स्वास्नी नि त्यही सूर्यले उडाएन भने मेरो मुखमा थुक्देलास्, थुक्देलास्।
होइन जे भए पनि त्यो यहाँ आएको चप्पल राख्दाखेरि अनि तपाईँले त्यसलाई समातेर तेरो के हो यो, कहाँ भेटिस् ल्याइस् चप्पल भनेर सोध्नु
बस्यो यहाँ यसरी खुरु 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 आएर तिम्रो चप्पल हामीसित बोल्नु पर्यो नि त, योसित मात्रै बोल्नु, खुरु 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 चप्पल ल्याएर त्यसका गोडामा लगाइदिएर अनि फुत्तै गएको, त्योसित कुरा गर्ने हामीलाई मौका भयो?
हो। त्यत्रो बेरसम्म चाहिँ तपाईँहरू चुप लाएर हेरेर बस्नुभयो नि त,
त्यो त बस्दै बसेन के, यहाँनिर चप्पल फालिदिएर खुइकी खुइ कुद्यो,
दौडेर आएर राखेर दौडेर गयो।
दौडेर गयो। अनि कतिखेर कुरा गर्ने के त, कोस भन्न पनि पाइनँ हामीले त।
अनि त्यतिखेर तपाईँहरू हेरेर मात्र बस्नु, समात्न नि सक्नु भएन, समातेर सोध्नु नि सक्नु भएन।
हेरेर बसी, हेरेर बसी। तेरी स्वास्नीले नाठो ल्याइयोली भने के रे, म त चुप लाएर बसेँ। के गरौँ त?
अब हामी बुढाबुढीले त्यो लक्का जमाना के समातेर राख्ने हो र?
ए
हामीलाई मार्दैन भने।
को हो भनेर सोध्नु कि कहाँबाट ल्याइस्, को हो के हो भनेर सोध्नु सक्नु भने तपाईँहरू?
चप्पल छोडिदे तेरी स्वास्नीले जङ्गलमा ल्याइदिएको रे, तेरी स्वास्नीलाई धौ भाउ भनेर घाँसको भारी पनि बोकेर ल्याइदिएको थियो कि?
अनि
अब उसैले भन्ने त, उसले जे भन्यो उसले पनि त्यही भन्थ्यो नि।
हेर छोरा, हाम्रो घरको केही इज्जत बसेन, यो कुलको पनि केही इज्जत बसेन। भगवान आइरहन्छन् मलाई, देवता आउँछन्, काम छुटेको छ, यसले हरेक कुरा बिगारेकी छे। अब यति कुरा बुझ, यो घरमा कि तेरो स्वास्नी बस्छे कि म बस्छु। लु भन के गरौँ म? लु भन भन भन, लास्ट निर्णय यही हो। म सक्दिनँ, म अब यहाँभन्दा सहन पनि सक्दिनँ, म अब सक्दिनँ।
अब म त यो घर छोडेर जाँदै जाँदिनँ। कसैलाई यो घरमा बस्न मन लाग्दैन भने छोडेर जान्छन्, मलाई त के
लु लु देखिस्, लु देखिस् तेरो स्वास्नी। लु भन तेरो के विचार छ? म यो घर छोडेर जाने हो कि तेरी स्वास्नी जान्छे?
छोडेर जाने कुरा नगर्नु क्या, सबैजना मिलेर बसौँ न।
अह अह, यो कुरा गर्दै नगर छोरा, म एक मिल्दिनँ, दुई मिल्दिनँ, तिन मिल्दिनँ। भन भन म के गरौँ? तेरो स्वास्नी यो घरबाट छोडेर जान्छ कि म जाम यो घरबाट?
अब मिलेर बस्न सक्नुहुन्न भने त खै म त केही भन्न सक्दिनँ आमा। अब
भन, तेरो आत्मा छ, तैँले जे भन्छस् त्यही हुन्छ। भन भन भन, म के गरौँ भन।
म केही भन्दिनँ आमा। अब म त मैले भन्ने त्यति नै हो, मिलेर बस्नुहुन्छ भने बस्नु, मैले भन्ने पनि त्यति नै हो।
कस्तो त्यति नै हो कि आमा रोज कि मलाई रोज?
कुरा बुझ्यो छैन?
एउटा रोज, दुईटा खुट्टामा नराख, दुईटा दुईतिर नराख तेरो खुट्टा। भन कि स्वास्नी रोज कि मलाई रोज?
हेर्नु अब म स्वास्नी पनि छोड्न सक्दिनँ, तपाईँलाई पनि छोड्न सक्दिनँ। अब बाँकी कुरा आफै बुझ्नु।
ए भनेपछि तैँले मलाई घरबाट जा मात्रै भन्न नसकेको। लु बस, तेरो लोग्ने स्वास्नी यही घरमा बस, म निस्किन्छु यो घरबाट। म
ए भाउ सम्झाउनु हेर आमालाई, हेत्तेरी।
अब कति सम्झाउनु, सम्झाउँदा सम्झाउँदा वाक्क भइसक्यो।
बस तेरो घरमा। मैले पाले पाले हुर्काएँ, आज यत्रो घर बनाएँ, राम्रो स्वास्नी ल्याउलास्, कुलको इज्जत राख्लास् होइन? आज आफ्नी आमालाई निकालिस् यो घरबाट, आमालाई। बस तेरो लोग्नेको स्वास्नी फलोस् फुलोस्, तँलाई सधैँ सुख होस्, तँलाई कहिले दुःख नपरोस्।
तपाईँ
मलाई
ए भाउ फर्काएर लिएर आउनु आमालाई।
गई त हाली यत्रो फर्काउने। अब तेरो स्वास्नीले गर्दा मेरो स्वास्नीले घर छोडी, तेरो लोग्ने स्वास्नी भएर जा मलाई फकारले।